आदरणीय एडिबीका अग्रज सरहरूबाट 2 दिने ट्रेनिङ EMP and safety र वाइल्ड लाइफ सम्बन्धी इम्पोर्टेन्ट ट्रेनिङको आज दोस्रो दिन ट्रेनिङ दमक मातृभूमि अतिथि गृहमा भव्यको रूपमा भइरहेको छ। र यस पछाडि हाम्रो ट्रेनिङ पछाडि फिल्ड ट्रेनिङ जहाँ कि वाइल्ड एनिमल, वाइल्ड लाइफहरू अथवा जङ्गली जनावरहरूको वासस्थान र तिनीहरू चाहिँ क्रसिङ गर्ने हेर्ने हाम्रो कार्यक्रम छ। यस्तै र हाम्रो लन्च पछाडि हामी अब फिल्ड हुँदै विशेष गरी जङ्गली जनावरहरू क्रसिङ गर्ने र जङ्गली जनावरहरूको मेन वासस्थान कहाँदेखि कहाँ र उनीहरूको हब एरिया र कहाँबाट कहाँ छ भन्ने हिसाबले हामी चाहिँ दमकबाट लन्च पछाडि यसरी हामी सिधै हामी चाहिँ दमकबाट यसरी हामी चाहिँ टुरमा अथवा ट्रेनिङको प्र्याक्टिकल्ली रूपमा हेर्नको लागि हामी यसरी जाँदैछौँ। र जाने क्रममा हामी अहिले दमक बजार आसपास निस्किन लागेका छौँ। र यसरी हाम्रा यी अगाडि र पछाडि देखिने हाम्रो काकरभिट्टा लौकी प्रोजेक्टका आदरणीय अग्रज सरहरू, एडिबी एसियाली विकास ब्याङ्कका आदरणीय अग्रज डाक्टर साहबहरू र विज्ञहरू, रिसर्च सरहरू, म्यामहरू, साथै परामर्शदाता, कन्सल्ट्यान्ट, कन्ट्र्याक्टर र डिओआरका आदरणीय अग्रज सिनियर विज्ञ सरहरूका विज्ञ विज्ञ टोलीहरू आज यसरी हामी 2 दिने ट्रेनिङ EMP safety र वाइल्ड लाइफ जङ्गली जनावरको बारेमा ट्रेनिङको क्रममा हामी चाहिँ यसरी फिल्डमा गएर जङ्गली जनावरको वासस्थान र तिनीहरू रोडबाट क्रसिङ गर्ने तिनीहरूको हब पोइन्ट हेर्ने अवलोकन गर्न विज्ञ टोलीहरूको साथमा हामी गइरहेको छौँ। यो हो साथीहरू चारालीभन्दा केही किलोमिटर वर, जहाँ चाहिँ यहाँ चाहिँ जङ्गली जनावरको क्रसिङ पोइन्ट बन्न लागेको ठाउँ हो। र यहाँ पूर्ण अगाडि नै जङ्गली जनावर हात्ती चाहिँ क्रसिङ हुने वेको हामी चाहिँ दृश्य अवलोकन साथसाथै रिसर्च अनुसन्धान र कसरी बनाउन सकिन्छ र भन्ने बारेमा विज्ञहरूले यहाँनिर देखाउँदै हुनुहुन्छ र हेराउँदै हुनुहुन्छ। आदरणीय टेक्निकल मित्र साथीहरू र सम्पूर्ण मेरो भ्लग हेरेर बसिराख्नुभएका आम तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो यस काकरभिट्टा लौकी आयोजनामा आज एडिबीका विज्ञ सरहरू साथै सडक विभागका विज्ञ सरहरू, म्यामहरू, सायद परामर्शदाता कन्सल्टेन्टका आदरणीय अग्रज सिनियर सरहरूले यहाँ विशेष गरी वाइल्ड लाइफ जङ्गली जनावरहरू रोडबाट क्रसिङ गर्दा उनीहरू कसरी सुरक्षित क्रसिङ गर्छन् र उनीहरूलाई सुरक्षित क्रसिङ गर्ने, आदान प्रदान गर्ने बाटोहरू कसरी निर्माण गर्न सकिन्छ, कसरी बनाउनु पर्छ भन्ने बारेमा चाहिँ हामीलाई आदरणीय अग्रज सरहरूले यसरी देखाउँदै ट्रेनिङको रूपमा आज हामीलाई यसरी चाहिँ देखाइराख्नु भएको छ प्र्याक्टिकल रूपमा। अब हामी यहाँबाट सिधै चाराली हुँदै, जो चारालीको जङ्गलमा पनि मेन गरी हात्तीको वासस्थान रहेको हुँदाखेरि त्यस वासस्थानमा चाहिँ एउटा विशेष गरी एउटा झिल अथवा झोडा रहेको छ। त्यहाँनिर चाहिँ मेन गरी हात्तीहरू, विशेष गरी हात्तीहरू त्यहाँ आएर पौडी खेल्ने, हात्तीहरू बस्ने, हात्तीहरू खेल्ने जस्ता ठाउँको लागि चाहिँ हामी दृश्य अवलोकन गर्नको लागि केही अनुसन्धानको लागि हामी जाँदैछौँ र हामी अहिले विशेष गरी निच्चा झोडा भन्ने ठाउँमा पुगिसकेको छौँ। यो चाहिँ हाम्रो चारालीबाट 2 किलोमिटर दक्षिणतिर र चन्द्रगढीबाट करिब 6 किलोमिटर चाहिँ उत्तरतिर पर्ने रहेको छ। यो पार्क चाहिँ विशेष गरी मा आज हाम्रा विशेषज्ञ टोलीहरू, विज्ञ टोलीहरू साथै हामीहरू सम्पूर्ण यस निच्चा झोडा भन्ने ठाउँमा चाहिँ हामी यसरी अहिले पुगिरहेको छौँ। आदरणीय साथीहरू, तपाईँहरू पनि हाम्रो नेपालको पूर्वी जिल्ला झापामा निकै नै रमाइलोको रूपमा र सौन्दर्यको रूपमा यसलाई पर्यटकीय र वातावरणीय र एनिमल वाइल्ड लाइफको विशेष रूपमा पहलमा यहाँनिर चाहिँ होइन यसरी निच्चे झोडा भन्ने चाहिँ एउटा झिल रहेको छ। यहाँनिर विशेष गरी वरिपरि झिल र सिमसार रहेको छ। यहाँनिर एकदम दलदल एरियाका पोखरीहरू पानीले भरिभराउ भएको एकदम रमाइलो झोडा छ। यस झोडामा विशेष गरी हात्ती आएर पौडी खेल्ने, हात्ती नुहाउने, हात्ती बस्ने जस्ता ठाउँको लागि यहाँनिर एउटा रिसोर्ट जस्तो, पिकनिक स्पट जस्तो पनि बनाइएको छ। यसलाई नै हामी चाहिँ निच्चे झोडा भनेर, निच्चा झोडा भनेर चाहिँ यसलाई नामाङ्कन गरिएको छ। यहाँ विशेष गरी चराहरूको अनुसन्धानको लागि विज्ञहरू आउने, हात्तीहरूको लागि विज्ञहरू, हात्ती विज्ञहरू आउने जस्ता यहाँनिर यहाँबाट जङ्गलको बिचमा रहेको हुँदाखेरि चारैतिरबाट सुन्दर ठाउँ जङ्गलमा ढाकिएको र सुन्दर शान्त वातावरणमा यहाँनिर पिकनिक स्पट र पर्यटकहरू आउने जस्ता यहाँनिर अनुसन्धान गर्ने जस्ता र पोखरी गहिरो रहेको हुँदाखेरि यहाँनिर झिल जसरी ताल तलाउ जस्तो झिल रहेको हुँदाखेरि वर्षेनी यहाँ धेरै मान्छेहरू यसरी पर्यटकको रूपमा हेर्न, घुम्न र जङ्गली जनावरहरू, चराहरू, भ्यागुता, कछुवा, माछा जस्ता विभिन्न प्रकृतिका जङ्गली वन्यजन्तुहरूको बारेमा अनुसन्धानको लागि यहाँनिर विज्ञहरू आउने गर्दछ। विशेष त तराई झापाको भित्री मधेसमा रहेको यो निच्चे झोडा रमाइलो, सुन्दर, हरियाली, मनोरम प्राकृतिक सुन्दरता हराभराले भरिपूर्ण भएको यस प्राकृतिक सुन्दरताको खानीलाई हामीले विशेष गरी हेर्न मौका नगुमाउनु होला भन्ने अनुरोध पनि गर्न चाहे। र विशेष गरी हाम्रो टिमले आज यस निचे झोडामा रहेका हात्तीका मेन बसोबास र घुम्ने एरिया र उनीहरू आएर यहाँनिर पानीमा खेल्ने जस्ता ठाउँ र यहाँनिर सरकारले र वन तथा विशेषज्ञहरूले र वन्यजन्तु आरक्ष जस्ता विभिन्न सङ्घ संस्थाहरूले यस क्षेत्रलाई विशेष गरी अझै जङ्गली जनावरहरूको मेन वासस्थान, उनीहरूलाई बस्ने एरिया र उनीहरूलाई रुचाउने वातावरणको पनि सृजना गर्न अझै वन विभाग, वाइल्ड लाइफ जङ्गली जनावर विभाग जस्ता यी विभिन्न नेपाल गभर्मेन्टका संस्थाहरूलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। आदरणीय साथीहरू, यस रमाइलो र सुन्दर झापा र मेचीनगर आसपासका यी दृश्य यहाँबाट चाराली, चारालीबाट इलाम र दक्षिणतिर चन्द्रगढी, झापा र पश्चिमतिर वृत्तमोट झापा पर्ने हुँदाखेरि यस झिल असाध्यै सेन्टर र पारिलो सुन्दरता, हराभरा चराहरूको चिच्चवाट, करावाट र सुन्दरता प्राकृतिक भूबनौटले यस ठाउँलाई अति मनोरम र सुन्दर मान्न सकिन्छ। आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, हामीले यस्ता प्राकृतिक सुन्दरताका खानीहरूलाई खोजी खोजी संरक्षण सम्वर्धन गर्न तपाईँ हाम्रो सबैको दायित्व रहनेछ। र यसरी हाम्रो देश नेपालमा रहेका विभिन्न सिमसारहरू, तालहरू, झोडाहरू, निकुञ्जहरू, आरक्षहरू, जङ्गली जनावर, चराचुरुङ्गी, पशु पक्षी, कीट पतङ्गा, सर्प, विभिन्न यस प्राकृतिकमा रहेका अमूल्य उपहार, यी प्राकृतिकका सुन्दरता, अपार प्राकृतिकको खानी र अनि हाम्रो देश सुन्दरताको प्रतीक हो भन्ने पनि जनाउँदछ। त्यसैले यहाँ हरेक वर्ष विदेशी पर्यटकहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू आएर दुःख सुखका कुरा, रमाइलो फोटो खिच्ने, टिकटक बनाउने र रिसर्चको लागि आइराख्ने प्राकृतिक थलो हो। त्यसैले निचे झोडा एकचोटि तपाईँहरू सबैजना आएर भरपुर मनोरञ्जन लिएर जानुहोला भन्ने अनुरोधको साथ म वीरेन्द्र लामा भ्लगर बिदा हुन चाहे। धन्यवाद। भिडियो कस्तो लाग्छ हेरेपछि प्रतिक्रिया दिन पनि नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहे।